ओइ सरी। वाउ।
आई मेरी सुबह हंसती हंसाती दुनिया के तेरे लिए संदेशा।
यस्तो इन्भाइरोमेन्टको लागि त हामीलाई त्यति धेरै नौलो कुरा त होइन। जग्गा यहाँबाट देखिँदा चाहिँ एकदम खुसी लाग्ने रहेछ है। साइडै सिक्किमको हामीले चाहिँ अब 5 दिनसम्मको मात्रै लिएका थियौँ, एक्सटेन्ड गर्न त मिल्ने।
राम्ररी जाऊ, सेफ राइड,
केही गल्ती भएको भएमा सरी है।
तिम्रो केही गल्ती हुन्न।
Good morning, welcome back to my another video. आज चाहिँ हामी छौँ रुकुमटार है। तपाईँहरूलाई थाहा भइसक्यो हिजो बेलुका हामी रुकुमटार आएको छौँ भनेर। अनि यहाँको भ्यू यति बबाल छ है, यति बबाल छ। अनि रातभरि नसुतै नै उठ्न मन लागिसक्यो। अनि देख्न सक्नुहुन्छ यहाँबाट देखिने भ्यूहरू, वा बबाल छैन त, छ नि होइन। अनि यहाँबाट चाहिँ त्यहाँ कञ्चनजङ्घा हिमाल पनि देखिरहेको छ। यहाँ आएर कञ्चनजङ्घा हेर्न पाइन्छ होइन। त्यहीँ खेलेर बसिरहेको छु है, क्या मजा आयो। अहिले त उठ्नै मन लाग्दैन मेरो। कपाल सपाल त मुख त नहेर्नु होला मैले, किनकि भर्खर उठेर आँखा मिच्दै निस्किरहेको थिएँ। साथीहरू म त्यति छिटो उठ्ने मान्छे त होइन। यहाँ सबैजनाले वाउ भ्यू वाउ भ्यू भन्यो भने गएर छिटो छिटो उठेर हेरेको नहुँदै बबाल भ्यू देखिरहेको छ। यहाँको ठाउँहरू हेर्नुहोस् न, टक्क त्यहाँ बसेर उता हेर्न कति मजा आउँछ होइन बेलुकाको टाइममा। यत्तिको नेचरमा यतातिर होमस्टे सायद कमै होला। अनि दाइको आइडियालाई चाहिँ मैले एकदम मानेँ क्या, एकदम राम्रो क्या, सबै चिज यहीँ हुन्छ नि, कसरी सेटअप गर्नुभएको छ क्या। फेरि यो स्वच्छ शान्त सफा वातावरण, अनि त्यहाँमाथि पनि कञ्चनजङ्घा हेर्दै चिया र बिस्कुट खान कति मजा छ होइन। मलाई चाहिँ एकदम आनन्द आइरहेको छ है। मलाई चाहिँ घरतिरै आफ्नै ठाउँतिर जस्तो फिल भएको छ। हाम्रो ठाउँबाट त धेरै जस्तो ठाउँबाट यस्तो यस्तो देखिन्छ होइन। यो यस्तो इन्भाइरोमेन्टको लागि त हामीलाई त्यति धेरै नौलो कुरा त होइन, तर यहाँ आइसकेपछि चाहिँ हामीलाई यो पनि धेरै ठुलो कुरा जस्तो लाग्ने रहेछ क्या। यहाँको मान्छेहरूलाई चाहिँ भनौँ न तलतिर सिक्किमतिरको मान्छेहरूलाई चाहिँ यहाँ एकदम पर्फेक्ट ठाउँ हो। हामीहरूले त योभन्दा धेरै राम्रो भ्यू पनि देख्छौँ हाम्रो नेपालमा त होइन। यहाँ आइसकेपछि यति देख्नु अनि त्यहाँमाथि पनि आफ्नो ठाउँ देख्नु, कञ्चनजङ्घा यहाँबाट देखिँदा चाहिँ एकदम खुसी लाग्ने रहेछ है। मलाई चाहिँ एकदम मन पऱ्यो। अघि बिहानमा चाहिँ पुरै खोलिसकेको थियो, अनि अहिले चाहिँ फेरि छोप्दै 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 आयो। अनि अब हामी चाहिँ एकछिनमा यतातिर कता कता घुम्छौँ। अनि तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यतै सिक्किमतिरको हुनुहुन्छ भने चाहिँ तपाईँको लागि बेस्ट होमस्टे चाहिँ यो नै हुन्छ, आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। साथीहरू यहाँ चाहिँ लालटिन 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 राख्नु भएको होइन। अनि लालटिन पनि मट्टीतेलबाट बल्ने क्या, मट्टीतेल हालेर चलाउनुहुन्छ अरे क्या। मैले चाहिँ शेर्पा रोटी फर्स्ट टाइम चाखेको, एकदम मिठो छ, लास्ट टाइम मिठो। अनि त्यहाँमाथि पनि तरकारीहरू पनि कस्तो कस्तो मिठो छ, टेस्ट नै। हिजो खानाभन्दा मलाई यो पो मन पऱ्यो। मलाई खाना चाहिँ त्यति धेरै मन पर्दैन क्या, म धेरै जस्तो खाना खाँदिनँ। बबाल छ। ल दाइ बाई बाई, खाना मिठो थियो, ल धन्यवाद। साथीहरू अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। निस्किने बेलामा यति भारी हुन्छ, ओहो कहिले ब्यागमा बानम बानम भइहाल्छ ब्याग। होइन पर्दैन पर्दैन। अनि बाइकमा बानिसकेपछि बल्ल अलि हल्का भएर आनन्दले हिँड्न पाइन्छ नि त। अनि साथीहरू हाम्रो बाइक चाहिँ पुरै रेडी भइसक्यो, निस्किन लागेको होमस्टेबाट निस्किसक्यौँ। दाईहरू पनि पुर्याउनु जानु लाग्नु भएको छ, अलि अगाडि निस्किनु भयो, हामी थोरै पछाडि छौँ। अनि यहाँको होमस्टे एकदम बबाल छ साथीहरू, आउनुभयो भने तपाईँहरू यता आउनु नभुल्नु होला है। साथसाथै दाईहरूको सर्भिस पनि यति बबाल छ, यति बबाल छ। उहाँ पनि यस्तो फ्रेन्डली हुनुहुन्छ, यस्तो मजा आयो है बस्नलाई, गफ गर्नलाई। दाईको गफ सुनिराख्नु जस्तो क्या। बेलुका पनि हामी कति बेर उहाँको कुरा सुनेर बसिरह्यौँ। अहिले पनि बिहान उठेर पनि अनि यतातिर घुम्न बस्न फ्रेस जति बेरसम्म पनि आएर बस्न सकिने ठाउँ छ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। सकेसम्म नाम्ची आएको बेलामा चाहिँ घुम्न नछुटाउनु होला है यो ठाउँ। फेरि यो ठाउँ चाहिँ फर्स्टमा सिक्किमबाट नाम्चे आयो होइन। नाम्चे आइसकेपछि चाहिँ लगभग 1 घन्टा धेरै लाग्यो, 1 घन्टाको बाटोमा यो भिलेज छ है। यति बबाल छ है, यति भित्र शान्त सफा इन्भाइरोमेन्टमा यहाँको गाउँ छ है। लास्टै आनन्द आउनेवाला गाउँ के। हामीलाई चाहिँ 200 वर्ष पुरानो मोनास्ट्री लिएर जानु लाग्दै हुनुहुन्छ, फर्स्टमा त्यहाँ घुमाइदिनुहुन्छ अरे। अन्त हिजो चाहिँ हामी उताबाट नाम्ची नाम्ची हुँदै आइथ्यौँ नि त, आज चाहिँ हामी अर्कै रुट जाँदैछौँ। आज फेरि नयाँ ठाउँ हुँदै तल सिक्किम कुन ठाउँ हामी बोर्डर थियो नि त्यहाँसम्म पुग्छौँ। अनि आज फर्केर हामी सिलगढी हुँदै लद्दाखको लागि निस्किनु पर्ने हुन्छ। बाटो चाहिँ मलाई राम्रोसँग थाहा छैन कुन रुट हुँदै जाने भनेर, अहिले उतै गइसकेपछि अपडेट गराउँ। हामी चाहिँ अहिले होसेल छोलिङ मोनास्ट्री जान लागेको है। यसलाई चाहिँ यहाँको मान्छेहरू चाहिँ थाङसेङ भन्दो रहेछ। यो चाहिँ साउथ सिक्किममा रहेको छ। अब चाहिँ हामी माथि गुम्बामा जान्छौँ है। 200 वर्ष पुरानो गुम्बा जान लाग्दैछौँ है। हामी चाहिँ गुम्बा आइपुग्यौँ। ढ्याङ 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 फास्ट मैले भेटिसकेँ।
साथीलाई। यहाँको रोडहरू त यस्तो यस्तो छ।
पुरै।
पूर्वमा टिस्टा मात्रै होइन, हामी टिस्टा कटेर सिक्किम पनि आइसक्यौँ साथीहरू। यो चाहिँ इस्ट साइड है सिक्किमको। अनि हामी अस्ति माथि गएको थियौँ, कहाँनिर अरे यो बादलमाथि हामी छङ्गु गएको थियौँ नि, छङ्गु चाहिँ यता यो साइडतिर है साथीहरू। तपाईँहरू पनि छङ्गु पनि जानु नभुल्नु होला, छङ्गु पनि बालमा जाउने। यो चाहिँ 200 साल पुरानो गुम्बा है साथीहरू। यहाँ गुम्बाको सरहरू पनि आउनु भएको छ, यहाँ कमिटी रहेछ यहाँको चाहिँ। अनि उहाँहरूले हामीलाई यहाँ गुम्बाको बारेमा केही जानकारी दिनुहुन्छ। अनि यहाँबाट दाईहरू पनि अस्ति नेपाल जानुभएको रहेछ। यहाँ मैले अघि यो देखेर, यो एनआरएमको टी सर्ट देखेर चाहिँ ठ्याक्कै दाहिने राइडर, दाहिने राइडर हो भनेर थाहा पाएको क्या। अनि एकदम खुसी लाग्यो दाईहरूलाई भेटेर। ल फेरि पनि आउनु होला, आएको बेलामा चाहिँ इन्फर्म गर्नु होला, सँगै घुम्नुपर्छ है त दाई। देखिहाल्नु भयो होइन, 360 भ्यू भनेर चाहिँ यसलाई भन्छन् साथी। यो गुम्बा चाहिँ उहाँले सुरुमा बनाउनु भएको, उहाँले आफ्नो जग्गामा बनाउनु भएको रहेछ। गुम्बाको सुरुवात गर्ने मान्छे चाहिँ उहाँ है त। ल दाई, भेटेर धेरै धेरै खुसी लाग्यो। हस् हस्, फेरि आउँदा कुरा गरौँला है।
फेरि भेट्नुपर्छ नेपालमै हो।
ल दाई, हस्, नमस्ते, हस्, धन्यवाद यता घुमाइदिनु भयो।
हुन्छ, हस्, एकदम खुसी लाग्यो।
ल दाई, धेरै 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 धन्यवाद। हस्, आउँदा तपाईँले गरेर घुम्न, तपाईँले भनेर चाहिँ घुम्न पाइयो नि त, धन्यवाद।
एक्सप्लोर गर्नुहुँदैछ है एकदम। अब यसको लागि हाम्रो एकदम टिमै हामी आउँछौँ छिट्टै नै काठमाडौँ पनि है।
हुन्छ हुन्छ, आउनुभयो भने सम्झिन नभुल्नु होला। म्याच राम्रो छ मेरो बाइक। दामी। साथीहरू, उहाँले चाहिँ मेरो बाइक किनेको भिडियो यता सबै हेरिराख्नु भएको रहेछ है।
दामी सबै हेर्छ उहाँको है, दामी छ।
ल धेरै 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 सबैजनाले हेरिदिनु दाइहरूलाई धेरै धेरै धन्यवाद है।
अनि फेरि अरूले पनि हेरिदिनु होला।
सबैभन्दा बढी चाहिँ हजुरलाई है त।
एकदम एकदम एकदम।
हस्
ल फेरि पनि तपाईँहरूलाई नोभेम्बरको लागि अघिबाट नै welcome है।
नोभेम्बरमा चाहिँ आउनु पऱ्यो तपाईँहरू, ल सबैजना टिम लिएर आउनुहोस्।
हस् हस्, thank you. हस्, ए हुन्छ, ल तिमीले गरेर यो सब, ल thank you, Thank you.
तिमीहरू आएर हो के? हामी पनि बिदा माग्ने हुन्छ।
ल अब निस्क्यौँ है त।
अब निस्क्यो, नेक्स्ट हाम्रो तारेभिर छ।
हस्,
तारेभिरको अगाडिपट्टि एउटा वाटरफल छ कि, सो त्यो वाटरफल पनि हामी मजा गर्नेछौँ। आफ्टर that तारेभिर।
हुन्छ हुन्छ, हस् हस्, बाई बाई। साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो है। गुम्बा घुमेर आयौँ, अब तारेभिर लैजानु लाग्नु भएको छ। बिचमा कहाँ झर्ना पनि छ अरे, झर्ना पनि कहाँ वाटरफल भन्नुभएको छ, बिचमा वाटरफल पनि छ अरे, त्यहाँ पनि जाने, साथसाथै तारेभिर। आज हामी कतिवटा आज चाहिँ हामी दुई तिनवटा स्पट कभर गरेर पनि आज हामी सिक्किम सिलगढीभन्दा अगाडि क्रस गर्ने भन्ने प्लान गर्दैछौँ। हेरौँ कहाँसम्म पुग्छौँ, कतासम्म जाने है। अनि साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि यहाँ माथि यहाँ सिक्किममा पनि मैले तिम्रो भिडियो हेरेको छु भन्दा चाहिँ यति धेरै खुसी लाग्ने होइन। अघि मेरो दाइले त्यो बाइक किनेको कुन भिडियो हेर्नुभएको रहेछ, अनि भन्दै हुनुहुन्थ्यो कस्तो खुसी लाग्यो भयो। अनि त्यसपछि चाहिँ भ्लग गरम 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 हुन्छ क्या साथीहरू, नत्र भने त भ्लग गर्न मन लाग्दैन नि होइन साथीहरू। अनि देखिहाल्नुभयो यतातिर चाहिँ डट बाइक लिगल छैन, त्यही भएर सबैजनालाई धेरै जसो बाइक त डट बाइकै मनपर्छ। अनि मेरो भिस्टोम पनि मनपर्छ है मान्छेहरूलाई, फेरि भिस्टोम मन नपर्ने होइन। अहिले चाहिँ हामी जान लाग्दैछौँ तल, कहाँ कहाँ रे, तारेभिर, काठमाडौँको तारेभिर होइन नि, फेरि काठमाडौँमा पनि छ नि तारेभिर, थाहा छ नि तपाईँहरूलाई। हामी चाहिँ यहाँ सिक्किमको तारेभिर जान लाग्दैछौँ। अनि त्यहाँको दाईहरू, त्यहाँको अङ्कलहरूलाई भेटेर यस्तो खुसी लाग्यो होइन, कस्तो मजाले बोल्ने, कस्तो हुन्छ नि रेस्पेक्ट गर्ने क्या, welcome गर्ने। हाम्रोतिर यस्तो हुँदैन साथीहरू, अब कोही कोही बेलामा हुन्छ, कहिले कहिले अब इन्फर्म भयो त्यो भयो भन्ने हुन्छ नि त। हामी त उहाँहरूलाई इन्फर्म सिन्फर्म केही नगरे हो नि त, तैपनि कस्तो रेस्पेक्ट गर्ने क्या सबजनाले, अनि कस्तो राम्रो बोल्ने, लास्टै सपोर्टिभ क्या। अनि हुन्छ नि कस्तो छुट्टै फिल हुन्छ क्या। अनि त्यहाँ आएर अनि तिम्रो भिडियो यो हेरेको थिएँ त्यो हेरेको थिएँ भन्दा त यति धेरै खुसी लागेको मलाई त, वाउ भने मेरो भिडियो नि यहाँको मान्छेले हेर्छ मलाई फिल हुन्छ क्या। बाई, हस्, तपाईँ आउँदा भन्नु है त।
फेरि पनि ल स्योर, म काठमाडौँ आयो भने म रिङ गरिहाल्छु नि।
हस्, ए हुन्छ हुन्छ, हस् हस्, बाई बाई।
ओके ल।
अनि मेरो बाइकमा चाहिँ क्र्यास गार्ड हालेर चाहिँ मान्छेहरूले अलि हेभी देखाएको छ नि त, अनि यसले गर्दा चाहिँ कस्तो ठुलो देखेको तिम्रो बाइक भन्नुहुन्छ क्या सबजनाले। तर यसले गर्दा सेफ्टी पनि फुल भएको छ मेरो बाइकको लागि। यहाँ चाहिँ ब्याग बाँधेको छौँ टनाटनी, ट्राभल हिँड्नको लागि चाहिँ यस्तो बाइक चाहिँ एकदम सजिलो हुन्छ है। देख्न सक्नुहुन्छ सामान सब मेरो बाइकमा बाँधेको छौँ, लोन्तेको मेरो बाइकमा। अब हामी यहाँबाट निस्किन्छौँ। बाई। हस्, मजा आयो दाइलाई भेटेर है। यहाँको मान्छेहरूले यस्तो ट्राभल गर्ने अनि हुन्छ नि यस्तो एक्सप्लोर गर्ने मान्छेहरूलाई चाहिँ कतिसम्म रेस्पेक्ट गर्नुहुन्छ भनेर तपाईँहरूलाई थाहा नै छैन। उहाँहरूले हामीलाई खाममा पैसा धरी हालेर दिनुभएको छ क्या, दिनुभएको छ है। अनि दाइले चाहिँ नाइ भन्नु सक्नु भएन, के भएन, अनि रिसिभ गर्नुभयो। अनि मलाई चाहिँ कस्तो फिल भयो भने ओ कहाँ हो झर्ना चाहिँ कस्तो फिल भयो भने अनि यताको मान्छेले कतिसम्म सपोर्ट गर्छन् भनेर चाहिँ त्योबाट पनि देखिन्छ। त्यही हो, तपाईँहरू पनि आउनुभयो भने यता भिजिट गर्न नभुल्नु होला। साथीहरू यहाँ चाहिँ बब्बाल झर्ना रहेछ, बरु कहाँ माथिबाट आएको छ। यहाँ चाहिँ रोक्ने हो कि कस्तो आनन्द लाग्ने ठाउँ क्या, यहाँ बसिराख्नु जस्तो भुइँमै टाउको अडाएर सुतम सुतम भएको छ मलाई त। यहाँबाट चाहिँ क्या दामी भिर भिर बाटो हिँडिरहेको छौँ साथीहरू। अनि यहाँबाट चाहिँ कस्तो भिरबाट ओइ डर लाग्यो सिरिङ जङ्गल देखिरहेको छ, पुरै जङ्गलको बाटो जाँदैछौँ। अनि माथितिर गर्मी भएर मुख पोली थियो नि त, अहिले चाहिँ आनन्द आएको छ, शीतल भएको छ। जताततैबाट झर्ना आइरहेको छ क्या। अहिले फेरि पानी पर्ने सिजन भएर होला होइन, नत्र भने अरू बेला आउँदैन जस्तो लाग्यो। त्यो हामी चाहिँ नाम्ची आइपुग्यौँ। हिजो चाहिँ हामी उता गएको थियौँ, अब आज चाहिँ यो साइडबाट जानु लाग्यो। यताबाट तलतिर जान मिल्छ होला सायद, खै मलाई त्यो चाहिँ राम्रोसँग थाहा छैन है। कहाँ हो एलिनाहरू पछाडि आउँदैछन्, दाइ अगाडि जानु भइरहेको छ। यहाँबाट हामी तारेभिर हुँदै जाने भन्नुभएको छ। गर्मी छ नि होइन, न बाइकमा बस्दा पनि न बोल्न मन लाग्छ छैन, कति झ्याउलाई है। अनि त्यसपछि कान दुखाइछ यस्तो लाएर हिँड राइड गर्दाखेरि चाहिँ कानमा यताउति केही पनि नलाउनु होला साथी, दुखाएर पागल भइसक्यो।
आइस प्याक किनेर बोकिराख्नु।
अब निकालौँ भने सुन हराउला भने फेरि सुनको हो नि यो चाहिँ सुन। चाहिँ हामी तारेभिर भन्ने ठाउँमा आइपुगिसक्यौँ। अनि यहाँ एकछिन बसेर रेस्ट सेस्ट गर्छौँ, खाजासाजा खान्छौँ, अनि तारेभिर घुम्छौँ। अनि त्यसपछि हामी तल जाने, हामीलाई पुर्याउन दाइहरू पनि जानुहुन्छ अरे तलसम्म। अहिलेसम्म त बब हजुर
हामी मल्लीसम्म हामी हल्ली हल्ली जान्छौँ।
हामी मल्लीसम्म हल्ली हल्ली जान्छौँ।
अब यो लास्ट डेस्टिनेसन रह्यो सुस्मिता र हाम्रो, अब त्यहाँदेखि जान्छ।
कस्तो लास्ट, अब यो राइड पछि अर्को राइड हाम्रो सँगै हुन्छ है साथीहरू।
सिक्किमको अब यो चाहिँ यति नै हो। उनीहरूलाई त इन्भिटेसन आइसक्यो। वा आउने है दाइ, दाइ आउने।
अहिले नै साथीहरू हामी कति धेरै लकी भन्न, अब आउने इभेन्टमा अहिले नै एडभान्समै इन्भाइट गरिसक्नु भयो क्या। यहाँहरूको मान्छे, यतातिरको मान्छेलाई म कहिले पनि भुल्न सक्दिनँ जस्तो त्यस्तो फिल गराउनु भएको छ क्या। हामी चाहिँ अहिले तारेभिर आइपुग्यौँ है। तारेभिरबाट देखिने भ्यू वा
पारीतिर भिड रहेछ बहिनी।
उतासम्म जाउँ कि
दामी।
ऊ त्यो पारी चाहिँ।
अब त थाकेर बोल्न पनि गाह्रो भइ जस्तो भइसक्यो क्या। अब हामी चाहिँ तल जानु लाग्यो, अब हामी टिस्टा खोला जान्छौँ, अनि त्यसपछि सिलगढी जाने आज हामी। यहाँबाट चाहिँ सिधै ओह्रालो छ भन्दै हुनुहुन्छ, त्यहाँको दाइहरूले नजानु भन्नुभएको थियो, साथीहरू अगाडि गइसके साथीहरू। अनि त्यहाँ माथिको दाइहरूले चाहिँ यता खत्रै अफरोड छ भन्नुभयो। अब कस्तो खाले अफरोड हो कुनि, अब यहाँबाट साइड छै छैन साथीहरू। यता चाहिँ अलिअलि ओह्रालो पनि रहेछ अनि हल्का अफरोड पनि रहेछ, त्यही भएर माथिको दाइहरूले चाहिँ केटीहरूले लान सक्दैनन् भन्नुभएको थियो। चाहिँ अफरोड कटेर आयौँ है, त्यस्तो धेरै अफरोड थिएन, ओह्रालो ओह्रालो चाहिँ अलिक बढी नै थियो। अनि हामी चाहिँ कहाँ कतापट्टिबाट जाने हो थाहा छैन, त्यही भएर एलिनाहरूलाई कुरिरहेको छौँ। अनि हामीले यहाँ माथि सिक्किम बस्ने पर्मिट पनि जम्मा 5 दिनलाई बनाएको थियौँ, आजबाट हाम्रो पर्मिट पनि सकिन्छ। गएर पर्मिटको त्यो पेपर दिएको थियो नि, त्यो पेपर चाहिँ हामीले आज जसरी पनि बुझाउनु पर्ने हुन्छ, त्यही भएर जाँदैछौँ। सायद उ त्यो तलको बाटो जाने हो। इन्डियाको अफरोड भनेको चाहिँ यही नै हो साथीहरू, यसलाई हामी चाहिँ अफरोड भन्दैनौँ है। पेट्रोल हालेर यो चाहिँ के बजार हो?
यसलाई चाहिँ मल्ली भन्छ, जुन चाहिँ नाम्ची डिस्ट्रिक्ट पर्ने चाहिँ यहाँ पर्छ तपाईँहरूको।
ए मैले त मिली भनिरहेको थिएँ। मिल्ली बजार आइपुग्यौँ हामी चाहिँ। अनि हाम्रो अस्तिको पर्मिट यहाँ रिटर्न गर्नुपर्ने हुन्छ, रिटर्न गरेर अनि हामी चाहिँ अब लाग्छौँ एकछिन रेस्ट। अब चाहिँ हामी यहाँ चेकपोस्टनिर आइसक्यौँ। अस्ति लिएको पेपर फिर्ता दिनुपर्ने हुन्छ। तपाईँहरूले पनि यहाँ कति दिनको पेपर लिएर आउनुहुन्छ? थोरै सकेसम्म चाहिँ धेरै दिनको लिनु होला। हामीले चाहिँ अब 5 दिनसम्मको मात्रै लिएका थियौँ, एक्सटेन्ड गर्न त मिल्ने रहेछ, अलिक झन्झट हुने रहेछ है। दाइले भने जस्तै यहाँ सिक्किम छिर्दा चाहिँ दुईवटा चेकपोस्टबाट छिर्न मिल्छ अरे, मल्ली र रङ्पो भन्नेबाट। हामी अस्ति रङ्पोबाट गएर अहिले मिल्लीबाट फर्क्यौँ। अनि अहिले चाहिँ हामीले पेपर रिटर्न गर्न लाग्दैछौँ। हामी चाहिँ ठ्याक्कै 5 दिनको दिनमै फर्केर आयौँ। अझै अलि लामो भएको भए चाहिँ अझै बस्नुहुन्थ्यो, अहिलेलाई मिलेन। मैले चाहिँ पर्मिट पनि रिटर्न गरिसक्यौँ। अब हामी सिक्किमको पर्मिट रिटर्न गरेर अब लद्दाखको लागि जान लाग्दैछौँ। निस्किन लाग्यो उतापट्टितिर कहाँसम्म चाहिँ एलिना पुर्याउँदैन, एलिना दाई जान्छौँ।
अब सरी, यहाँ सरी सरी
57। यो कति नम्बर हौ? 9 हो है?
9 हो 07।
9407, 9407 है। आउन बाइक 057 9407
73 लास्टको
7394 हो है?
84।
84 हो।
हजुर,
यो चाहिँ
त्यो बागमती प्रदेश 02।
जानु।
पढ्नै आएन, अनि पढ्नै आएन जानुहोस् रे बाबै नि त। बाटो बन्दै रहेछ यहाँ चाहिँ, त्यही भएर जाम भइरहेको छ। साथीहरू बल्ल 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 जाम कट्यो, आनन्द भयो, बल्ल खुलेर चलाउन पाइयो। अब एलिनाहरू कहाँसम्म जाने हो, कता गएर रोक्ने हो बाइक थाहा छैन। हामी चाहिँ टिस्टाको पुल आइपुग्यौँ है। टिस्टाको पुल कटेर अगाडि जाँदैछौँ। गर्मी भयो, म चाहिँ सुइसुईभित्र गइहालेँ है त। आमामा गर्मीले मेरो हालत खराब भइसक्यो। सिलगढीतिर फर्किँदैछौँ, त्यहाँबाट आज बिहार साइडपट्टि जाने हो। कहाँसम्म पुगिन्छ थाहा छैन हामीलाई। अब रुट चाहिँ दाइले हेर्नुहुन्छ, म चाहिँ दाइ डुलनतिर म चाहिँ दाइलाई फलो गर्ने मात्रै हो। अनि हामीलाई चाहिँ एलिनाले यहाँसम्म पुर्याउन आयो, त्यतातिर सब घुमायो। दाइ र एलिनालाई नै धेरै धेरै धन्यवाद। साथी अब राम्रोसँग बस है, केही गल्ती भएको भएमा सरी है।
तिमी पनि राम्ररी जाऊ, सेफ राइड सेफली राइड गर। तिमीबाट केही गल्ती हुन्न होला, मेरोबाट त गाली खाला।
अनि अब छिटो छिटो नेपाल आऊ, उता लद्दाख जाऊँ भने उसको काम परेर जानु मिलेन।
ल ल,
अब चाहिँ हामी उताबाट आएर भेटौँला।
ओके, सेफ राइड।
धेरै धेरै धन्यवाद, thank you, thank you so much.
दाइ पनि सेफ ride, सबैजना राम्ररी जाने,
नाटक हेर न, रुनु रोइदियो नि त त्यसो भने।
राम्ररी जाने। नाटक होइन के साली, अब आँसु आउन
उसलाई त रुनै आउँदैन रे के, उसले त डेन्जर थर्काउँछ है।
पुरै यसरी गाली चाहिँ गर्नुहुन्छ।
भर्खर हामीले लस्सी खानलाई लस्सी अर्डर गरेको थियौँ होइन, अनि लस्सी चाहिँ नमिठो थियो क्या साँच्ची नै भन्नुपर्दाखेरि। अनि ओ भाइ चिनी खोलेर ल्याइसक्यो, बनाउन आउँदैन गर्दा मेरो सातो गएर म त घोप्टी परेर बसेको। ल दाइ धेरै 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 धन्यवाद है, यति धेरै हेल्प गर्नुभयो है, कहिले पनि नबिर्सिनेवाला हेल्प।
एकदम
ल thank you.
राम्रोसँगले लद्दाख जानुहोस् हो, अपडेट गर्दै जानुहोस्, बेसी राइड नाइटमा अभोइड गर्नुहोस्, अर्ली इन the morning गर्नुहोस् हो बरु।
हुन्छ हस्,
सेफ राइड तपाईँहरू सबै तिनजना टोलीलाई। नेपालमा भेट्नेछौँ हामी, नेपाल आउनेछौँ।
ल छिटो आउनु होला नेपाल। ल हस्, बाई बाई।
ओके।
ओइ सरी, मैले त डुलन्देलाई ठोकिदिन्छु यार, आमो नि त। ओइ डरै लागिरह यार
होता है, होता है।
साथी, मैले त डुलन्देलाई पो हानिदिएर यार। भर्खर यति मात्रै हिँड्ने हामी चाहिँ कोरोनेसन ब्रिज आइपुग्यौँ है। हामीले त एकछिन कोरोनेसन ब्रिज नजिक रोक्यौँ, खाजासाजा खाएर फेरि निस्किन लागेको। आज चाहिँ हामी धेरै चलाउँदैनौँ होला, आज चाहिँ रेस्ट गर्ने भन्दैछन्। के को जाम हुँदो रहेछ कुन्नी यतातिर त, जामको जाम भएको भएकै गर्दैछ। ओ my God, झरै लागिसक्यो मलाई त। आयो सिलगढी जाने रहेछ। आयो वाउ, ल खुल्यो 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 खुल्यो, वाउ। ओ सरी, मैले चाहिँ एम्बुलेन्सलाई जानु दिएको, झन्डै मलाई पछाडिबाट हानिदिएन यार। सिलगढी जानु ला अरे, हामी पनि त्यतै जानु ला हो। त्यो त एकछिनमा पुग्छ होला है, हामीलाई चाहिँ टाइम लाग्छ जस्तो छ, हामी पनि छिटै पुग्नुपर्छ। यत्रो जाम हुने रहेछ क्या, ट्रेन आउने बेलामा चाहिँ रोकेर राखिदिन्छ नि त पुरै। यता चाहिँ त्यसले गरेर चाहिँ जाम हुने रहेछ त। कहाँसम्म जाम छ हेरौँ न। यहाँसम्म जाम रहेछ।
ओ my God, हटायो हटायो पछि चाहिँ बल्ल आनन्द आयो है। यस्तो गर्मी भइरहेको थियो, यस्तो गर्मी भइरहेको थियो, अनि अहिले चाहिँ शीतल शान्त जङ्गलको बाटो आइरहेको छ। साथीहरू कति बबाल रोड छैन है, दामी छ नि, आनन्द लाग्नेवाला बाटो, जति कुदाए पनि कुदाइरहन पाइयो। सिलगढी चाहिँ अलिक धेरै नै फोहोर रहेछ साथी, अस्ति आएर बस्यौँ नि त हामीले, मलाई चाहिँ त्यस्तो सफा लागेन उता हेरी चाहिँ है। साथीहरू यतातिर यति गनाइ छ नि, यति गनाइ छ, म त पागल हुन लागिसक्यो। त्यहाँ माथि धुलो हेर्नु न, धुलो मामा छ्या। काठमाडौँ त के हो र, काठमाडौँ चाहिँ हेर्दा धेरै सफा छ, यस्तो फोहोरमा पनि मान्छे बस्दो रहेछ नि, याक लागिसक्यो मलाई। अँ हो अगाडि हिँड्नु। साथीहरू यहाँ चाहिँ पानी पो पर्न थाल्यो है, ड्याङ ड्याङ यत्र यता सब आएछ। अब पानी ठुलो पऱ्यो भने चाहिँ हामी फेरि रेनकोट नै लाउनु पर्ने हुन्छ, नत्र भने यतिकै यतिकै घुटुङ ठुङ कुदाउँ किन। यहाँ त पानी पऱ्यो भने केही असरै हुँदैन क्या, यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ भनी साध्य नै छैन क्या। अँ पानी नै तातो पर्छ होला जस्तो लाग्छ, कस्तो डर लाग्दो चलाउने यतातिर मान्छे। क्यामेरा त अनै गरेर राख्नुपर्छ, स्योर हो, हाम्रो गल्ती भयो भने नि, हाम्रो गल्ती भएन भने यिनीहरूले हामीलाई दोषाउँछ हो यार। कस्तो डेन्जर तरिकाले नि गचङ गुचङ गर्दै तिन चारजना इजिली हिँड्छ है यतातिर मान्छेहरू त, आराम आरामले क्या, मेन रोड हाइवेमा हिँडिँदो रहेछ। अँ हेलमेट नलाइकन क्या सजिलो हुन्छ नि क्या। यतातिर त्यस्तो गाह्रो चाहिँ रहेनछ है साथीहरू बाइक चलाउनलाई। सिलगढीतिर चाहिँ, उता गान्तोकतिर चाहिँ एकदम गाह्रो छ। गर्मी भयो डुलान्ते, गर्मी भयो।
मर्न लागे काली भए
कालोको त कुरै छोडिदेऊ न,
मेरो हातबाट जस्तो
हेर न त्यो के पुरै। अघि त तिमीलाई एउटा जिस्काइरहेको थिएँ नि, याद गरी थियौ, याद गरी थियौ?
त्यो हाइवेमा
जताबाट नै आउनु पाइन्थ्यो त, हुन्छ जाउनु पऱ्यो। 10-12 किलोमिटर बाँकी थियो बागडोग्रा हो कि, अँ बागडोग्रा आउनको लागि पानी पऱ्यो क्या यहाँ चाहिँ। अब रेनकोट लाउनु पर्ला नि है, के गर्ने हो खै, लाउने हो रेनकोट। साथीहरू डेन्जर पानी पऱ्यो है, अब हामी रेनकोट लाउनु लाग्यो, हेल्प गरौँ। पानी नै रोक्यो। यहाँ त एम्बुलेन्सलाई नि बाटो दिन्न रहेछन् बाबै नि त, कति अटेरी त्यो गाडीवाला अघिदेखि अटेरी अटेरी गर्दै छिरिरह। साथीहरू यस्तो पानी पर्दा गर्मी यति छ यति छ, मलाई मात्रै थाहा छ क्या, यस्तो पागल हुने ठाउँमा नि कसरी बस्ने होला मान्छेहरूले बा हो, लास्टै गाह्रो। हालत देख्न सक्नुहुन्छ यस्तो भयो है। हामी चाहिँ बिहार पुग्यौँ, खै बिहार नजिक नजिकै पुग्यौँ, तर कुन ठाउँ हो थाहा छैन। अनि होटलमा दाइले कुरा गर्दै हुनुहुन्छ, हामी चाहिँ बाहिर बसिरहेको। यति चिसो छ मामा, म त यस्तो गर्दा बसेको, पानी त केही हुँदैन र किन। ओए साथीहरू एउटा होटलमा कुरा गरेको, लड्की लोग को नहीं रखेंगे रे। अब क्या करेंगे हम लड़की लोग, हमें नहीं रखेंगे तो। हाँ दुकान लड़की लोग को नहीं रखेंगे इधर, क्यों? उसे क्या लगा पता नहीं, वो हमें नहीं रखेगा शायद।
पसिना
मेरो हेर नि तिम्रो त बरु कमै छ।
5 केजी घट्यो।
साथीहरू है यति गर्मी छ यहाँ, यति गर्मी छ, त्यहाँ माथि पानी पऱ्यो, रेनकोट लाग्यो।